मलाई त लाग्छ मेरो लाइफको सबैभन्दा खुसीको दिन नै आज हो, किनभने जुन व्यक्तित्वको लेख रचना कृतिहरू म बच्चा हुँदादेखि मेरो पाठ्यपुस्तकमा पढिरहेको थिएँ, आज त्यही व्यक्तिको अगाडि उभिएर उहाँको जन्मोत्सवको बेलामा दुई चार शब्द बोल्न पाउँदा ज्यादै भाग्यमानी ठानेको छु। र यसरी यहाँ आएर दुई चार शब्द बोल्ने मौका दिनुभएकोमा सम्पूर्ण आयोजकज्यूहरूप्रति हार्दिक आभार कृतज्ञता गर्न चाहन्छु। र म कहिले कहिले हुन त म नायिका हो होइन, तर पनि कहिले कहिले मैले चाहिँ यसो फुर्सदको समयमा अलिकति हुन्छ नि खाली भएर बसेको बेलामा केही शब्दहरू कोर्ने गरेको छु होइन। सो यहाँहरू सबै साहित्यकारहरू धेरै हुनुहुँदो रहेछ। उहाँहरूको अगाडि मैले भन्नु त अलिकति लाजै मर्दो हो, किनभने म यहाँहरू जतिको त लेख्न सक्दिनँ, त्यही पनि मैले यहाँहरू समक्ष हिम्मत गरेर एक शब्द राख्ने मौका पाएँ। मान्छेले मान्छे खाँदैछ जसको यहाँ जात छैन, धरातिर जाँदैछ जसको यहाँ साथ छैन, देश दुखेर आज माटो यहाँ रोइरहेछ, हिमाल यहाँ झुक्दैछ जसको यहाँ बात छैन। कस्तो अभिशाप भयो चुलो चौको निम्तो छैन, मान्छे सुकेर मर्दैछ जसको यहाँ भात छैन, पीडै पीडा चोटै चोट बोकेर यहाँ बाँच्दैछ, आन्द्राको पोका सुक्दैछ जसको यहाँ आँट छैन, मासु मासु चाहिँ लुछेर हड्डी मात्रै थुपारेर भएको झरिसकेछ जसको यहाँ जात छैन। Thank you. अलिकति यहाँहरू समक्ष मेरो बारेमा केही भन्न चाहन्छु होइन। कतिले मलाई अब चिन्नु भएको छ, कतिले चिन्नु भएको छैन, किनभने म त अब यस नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ भर्खर भर्खर प्रवेश गर्दै गरेको एउटा नयाँ कलाकार हुँ होइन। मैले तिनवटा फिल्म चाहिँ गरिसकेँ। वीरङ्गना एउटा छविराज प्रोडक्सनको बिग ब्यानरको एउटा मुभी गरिसकेको छु जुन चाहिँ अहिले रिलिजको क्रममा छ। त्यसै गरी अर्को रेन अनि कामाख्या, त्यसै गरी आधी दर्जनभन्दा बढी म्युजिक भिडियो पनि गरिसकेको छु र त्यसै गरी विभिन्न कमर्सियल याडहरू पनि गरिसकेको छु मैले होइन। यदि तपाईँहरूले अब हुन्छ नि पहिला नै चिन्नु भएको छैन भने पनि अब याद गर्नुहोस्, किनभने मेरो चाँडै नै फिल्म रिलिज हुँदैछ। किनभने यहाँहरूको माया, यहाँहरूको साथ बिना हामी अधुरो छौँ, अपुरो छौँ र आज म जहाँ छु जे छु यहाँहरूकै माया र सपोर्टले गर्दा हो र अगाडि पनि यहाँहरूको माया सपोर्ट यसै गरी पाइरहँ भन्दै मेरा दुई शब्द यहीँ।